पहिला सप्लिमेन्ट खाउँ, फेरि अगाडि बढौँ। र साथीहरूलाई पनि बोलाउँदै गर्नुहोला, जो जो पनि छुट्नु भएको छ, समयमा उपस्थित हुन पाउनु भएको छैन, उहाँहरूलाई पनि इन्भाइट गर्दै गर्न सक्नुहुन्छ। बाँकी साथीहरूले, अन्य साथीहरूले जबसम्म सप्लिमेन्ट खाइरहनु भएको छ, बाँकी तपाईँहरूले चाहिँ नखाएकाले चाहिँ अर्को ड्युटी गर्नुहोला है। सम्पूर्ण साथीहरूलाई समयमा उपस्थित गराउने कोसिस गर्नुहोला। ब्रोन्ज एन्ड एबोभका साथीहरूले फटाफट चेक गर्नु, मेरो टिमबाट 10 जना बसै बसेन है, कमसेकम बसै बसेन, त्यो चेक गर्ने होला। आफ्नो टिमबाट कमसेकम 10 जना बसे कि बसेन है। त्यो नातेदार हुनसक्छ, साथी हुनसक्छ, छिमेकी हुनसक्छ, दुश्मन पनि हुनसक्छ, जो पनि हुनसक्छ है। हेल्दी लिभिङ त एउटा यस्तो प्लेटफर्म छ जुन प्लेटफर्ममा छुटेका, भुलेका, बिर्सेका है, वर्षौँदेखि तल्लाई त भनेर बसेका यस्ता सबैलाई जोड्ने एउटै मात्र प्लेटफर्म भनेको वास्तवमा हेल्दी लिभिङ नेपाल है। योभन्दा पहिला त है अलिकति भयो भने पनि ए भन्ने जस्तो लाग्छ, भएन भने पनि ए मलाई हेपे कि यस्तो टाइपको लाग्छ है। अनि त्यसपछि कट्टी भएर बसिआउँछ। त कहिलेकाहीँ हेल्दी लिभिङ नेपालले 20 वर्षपछि मान्छेहरूलाई जोडिदिएको छ, कसैलाई 50 वर्षदेखि भेटै भएको थिएन, बोलचालै थिएन, अब बल्ल बोल्न थालिएको छ। त जोड्ने काम गर्छ कमसेकम। कयौँ साथीहरू जोड्ने भन्ने सवालले पनि बडो लाज मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। कसैको कोही त जोड्नमा यति माहिर हुनुहुन्छ कि नामै बदनाम भइसकेका हुन्छ है। अनि त्यसरी तपाईँ कहीँ गाउँमा जाँदै हुनुहुन्छ अनि टाढैबाट मान्छेहरूले 10 मान्छेले आयो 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 ऊ आयो आयो, अब यसले आउँछ, अब मान्छेहरूले जोडेर जान्छ है। त त्यस्तो भन्दा पनि कहिलेकाहीँ लाज लाग्छ। अब लाज नमान्नु है, के गर्नु, लाज नमान्नु, गर्वको साथमा छाती ठोकेर भन्नु कि भाइ आजको समयमा हर व्यक्ति एक अर्कालाई तोड्नमा लागेका छन्, हर व्यक्ति एक अर्कालाई फोड्नमा लागेका छन्, हामी कमसेकम जोड्नमा त लागेका छौँ, त यो मेरो कामको प्रति गर्व गर्छु भनेर छाती ठोकेर भन्न सक्नुहुन्छ। ठिक छ। त सो जो पनि हुनुहुन्छ सबैलाई इन्भाइट गर्न सक्नुहुन्छ। सहस्र सबैलाई स्वागत छ। र आजको सेसनमा पहिलोपटक कोही उपस्थित हुनुभएको छ भने उहाँलाई पनि हृदयदेखि स्वागत छ। फेरि पनि खबरदारी यही छ, त यो यसो चियाउन आउने सेसन होइन, रेगुलर बन्नु है, रेगुलर बन्नु। नआउनु आइसक्नुभयो, भगवान्ले नपठाउनु पठाइसके, तपाईँको इच्छाले होइन। तपाईँको घरमा अफलाइन कोही पनि पुग्यो होला, त्यो पनि तपाईँको इच्छाले होइन। तपाईँ मिटिङमा आउनु भएको छ, त्यो पनि तपाईँको इच्छाले होइन। कसको इच्छाले? उसको इच्छाले। उसको इच्छा भएर आइसक्नु भएको छ त अब बन्नु है, अब बनिरहनु अलिकति, जबसम्म सफल भइँदैन, जबसम्म जीवनको यो ओबडखाबडबाट उत्रिँदैन तबसम्म बनिरहनु। ठिक छ। नियमित रूपमा बन्नुभयो भने, किनकि दैनिक सेसन हो, नियमित सेसन हो, हर दिन कहिले सप्लिमेन्ट्सको बारेमा चर्चा हुन्छ, कहिले यो अभावभरि जिन्दगीमा खर्चै खर्च बढिरहेको परिस्थितिमा, महँगाईले डाँडो काट्न लागिरहेको परिस्थितिमा कसरी दुई पैसा बचाउने पनि, कमाउने पनि, बनाउने पनि र अरूलाई पनि, अरूको घरमा पनि कसरी सहज रूपमा चुलो जलोस् भनेर उनीहरूलाई पनि कसरी सहज बनाउने, त यसको बारेमा पनि हामी कहिलेकाहीँ चर्चा गर्छौँ। त हर दिन केही न केही नयाँ नयाँ विषयमा, टपिक्समा चर्चा भइरहेको हुन्छ, तर नियमित रूपमा उपस्थित अवश्य हुनुहोला। होइन भने के भनिन्छ, के भनिन्छ होइन भने भन्नु त अभिमन्यु होइन त, अभिमन्यु चाहिँ नभन्नु होला है, श्रद्धाञ्जली भन्नुपर्छ फेरि, त्यस्तो चाहिँ भन्न नपरोस् है।